नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। चर्चित बलिउड अभिनेता धर्मेन्द्रको निधन। बलिउडका दिग्गज अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन भएको छ। केही समय अघिसम्म अफवाहसँग जुधिरहेका धर्मेन्द्र अन्ततः संसारबाट बिदा भएका हुन् भन्ने द हिन्दुस्तान टाइमले पुष्टि गरेको छ। बलिउड फिल्म निर्माता करण जोहरले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिँदै भने, धर्मेन्द्रको निधनले एक युगको अन्त्य भएको छ। एउटा विशाल मेगा स्टार र मुख्य धारको सिनेमाका सच्चा हिरोको पहिचान बनाउनु भएको उहाँ भारतीय सिनेमाको इतिहाससम्म सधैँ चम्किरहनुहुनेछ। सन् 1960मा अभिनय यात्रा सुरु गरेका धर्मेन्द्रले 300 भन्दा बढी फिल्ममा काम गरेका छन्। शोलेको वीरू, फूल और पत्थर, सीता और गीता, चुपके चुपके जस्ता फिल्महरूले उनलाई सदाबहार हिरो बनाउँछन्। सन् 1997मा फिल्मफेयर लाइफ टाइम अचिभमेन्ट र 2012मा भारत सरकारको पद्मभूषण पाएका थिए। उनको अन्तिम फिल्म 21 प्रदर्शन हुन बाँकी छ। यति बेला उनका सारा फ्यानहरूले उनको मृत्युप्रति गहिरो दुःख व्यक्त गरेका छन्। सिराहामा ठूलो परिमाणको गाँजा पक्राउ। सिराहाको लाहानबाट ठूलो परिमाणको लागू औषध गाँजा सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत ट्राफिक चोकमा नियमित चेकजाँचका क्रममा शङ्का लागेपछि उनीहरूको सामान जाँच गर्दा 1015 किलो गाँजा फेला परेको हो। पक्राउ परेका माथि आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। खगेन्द्र सुनारले गरे पार्टी दर्ता। दलित अभियानकर्मी खगेन्द्र सुनारको अध्यक्षतामा दर्ता भएको हाम्रो पार्टी नेपालले निर्वाचन आयोगबाट आधिकारिक प्रमाणपत्र प्राप्त गरेको छ। पार्टीले चुनाव चिन्ह लाइक पाएको छ। सुनारले देशमा अप्ठ्यारो अवस्थामा निर्वाचन मार्फत योगदान पुर्याउन पार्टी दर्ता गरेको र फागुन 21 को चुनाव सफल बनाउन इच्छुक रहेको बताएका छन्। उनले काङ्ग्रेस एमालेसँग सहकार्य नहुने तर कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङसँग सहकार्य हुन सक्ने बताएका छन्। उनले निर्वाचनमा काङ्ग्रेस एमाले भाग नलिएको राम्रो भएको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री कार्कीको स्वकीय सचिवालय विवादमा। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 29 गते आदर्श श्रेष्ठलाई आफ्नो प्रमुख स्वकीय सचिव नियुक्त गरेको विषयलाई लिएर अहिले चर्चा चुलिएको छ। श्रेष्ठ पहिले सर्वोच्च अदालतको IT महाशाखामा नायब सुब्बा स्तरको कम्प्युटर अपरेटर थिए। श्रेष्ठले नियुक्तिपछि आफ्नी पत्नी सङ्गीतालाई पनि स्वकीयमा नियुक्त गरेका थिए। यसले नातावाद र परिवारवाद सम्बन्धको आधारमा नियुक्ति गरेको आरोप जन्माएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलका अनुसार आदर्श र उनकी पत्नी दुवै प्रधानमन्त्री र उनका श्रीमानको व्यक्तिगत हेरचाह गर्दै आएका थिए। उनका अनुसार नियुक्ति कानुन अनुसार गरिएको हो र भरोसायोग्य व्यक्तिलाई मात्र स्वकीय सचिव बनाइएको हो। तर नेपाल जेनजी फ्रन्टले यसलाई पदको दुरुपयोग र पारदर्शिता विरुद्धको प्रहार भएको भन्दै आदर्शलाई बर्खास्त गर्न सरकारसँग माग गरेको छ। जनकपुर धाममा विवाह पञ्चमी महोत्सव अन्तर्गत तिलको महोत्सव सम्पन्न। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत चौथो दिन आज तिलको उत्सव सम्पन्न भएको छ। राम मन्दिर प्राङ्गणमा विधिपूर्वक कार्यक्रम सम्पन्न भएको थियो भने जानकी मन्दिरका महन्तले राम मन्दिरका महन्तसँग सम्धि मिलन गरेका थिए। जानकी मन्दिरबाट भार, फलफुल र मिष्टान्न सहितको टोली राम मन्दिर पुगेको थियो। कार्यक्रममा मैथिली परम्परा अनुसार साङ्गीतिक शैलीमा आपसमा गाली जिस्टा गरियो। अब पाँचौं दिन माता सीताको मटकोर विधि हुनेछ। भोलि स्वयंवर र विवाह र अन्तिम दिन राम कलेवा गरेर बारातीलाई विदा गरी महोत्सव सम्पन्न हुने बताइएको छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।